अहिले चाहिँ बहुमुखी क्याम्पस सुद्धा पनि हामीले सौठामा स्थापना गरेका छौँ र बाटोघाटो र सबै नै यहाँको संरचना चाहिँ पञ्चायती कालमै लाइनबहादुर प्रधान पञ्च हुँदा हामी सबैले हैँसैमा होस्टे गरेर हामीले यी सबै संरचनाहरू चाहिँ तयार गरेको। अहिले नयाँ जुन नगरपालिका भएर केही पनि त्यसमा चाहिँ केही पनि कुनै नयाँ संरचना ती संरचनाहरू अथवा नयाँ संरचनाहरू अहिले गरेको छैन, सबै पुरानै हो। त्यसमा हाम्रो चाहिँ ठुलो योगदान हो।
भन्नाले विकासका जति पूर्वाधार थियो त्यतिखेरै कोरिएका थिए।
हजुर, म सङ्घ संस्थामा सदैव चार्ना पैसा कसैको नखाने, झुक्याएर पनि नखाने र चाहिँ सङ्घ संस्थामा सदैव मेरो जीवन चाहिँ समर्पित भएर राजा र राष्ट्र राष्ट्रियताप्रति चाहिँ समर्पित भएर अहिलेसम्म बसिरहेको छु।
यहाँले जुन शिक्षण पेसामा यति लामो समयसम्म गर्नुभयो, त्यसको सँगसँगै राजनीति पनि गर्नुभयो होइन?
हजुर,
पञ्चायतकालदेखि लिएर अहिले यो लोकतन्त्रसम्म आइपुग्दा को यहाँको राजनीतिक यात्रा के कस्तो अन्तर पाउनुभयो, कस्तो मूल्याङ्कन गरिराख्नु भएको छ यहाँले?
हजुर।
यहाँलाई कस्तो लाग्छ अहिलेको राजनीति, देखेरको राजनीति र अहिलेका राजनीति कर्मीहरूमा यहाँले के कस्तो कुराहरू राम्रा नराम्रा देख्नुभयो?
मैले त्यतिखेरदेखिको राजनीति हामीले गरेर आउँदाखेरि स्वर्गीय हाम्रो लैनबहादुर खड्का प्रधान पञ्च हुनुहुन्थ्यो, अहिले यो धरतीमा हुनुहुन्न उहाँ। हामीले राजनीति गरेर आउँदाखेरि हामी चाहिँ राजाको जन्मोत्सव मनाउँदाखेरि सिजमा 800-10 मानिसको चाहिँ बाजागाजाका साथ हामी मनाउँथ्यौँ। तर हामी त्यति गरेर हामी चाहिँ राजाप्रति र राष्ट्रप्रति वफादारी भएर काम गर्थ्यौँ। नेपाली काङ्ग्रेसका मान्छेले चाहिँ गोर्खा दक्षिण बाबु पायो। त्यसो हुँदाखेरि यो देशमा के अरे मूल्याङ्कन चाहिँ सही मूल्याङ्कन हुँदो रहेनछ। राजालाई ठग्ने काम चाहिँ आउरे भाउरे र चाहिँ पुलिस प्रशासनले पनि गर्दो रहेछ, के अरे गल्ती रिपोर्टहरू राजालाई दिँदो रहेछ भन्ने चाहिँ त्यो एउटा महसुस भयो त्यतिखेर।
किनभने नेपाली कङ्ग्रेसले त्यो पाउनु हुँदैन थियो, किन उनीहरू राम्रा मान्छे हो।
गोर्खा दक्षिण बाबु पाएको पाउनु हुँदैन थियो त्यतिखेर, किनभने त्यतिखेर राम्रो मान्छे पनि त्यतिखेर भन्नाले हामी चाहिँ के अरे राष्ट्र र राष्ट्रियप्रति मरिमेट्ने र के अरे काम गर्ने, अनि ती पर पर बसेर छड्केमा बस्ने मान्छेहरूले चाहिँ के अरे गोर्खा दक्षिण बाबु पाउने, पुरस्कार पाउने। त्यसो हुँदाखेरि त्यो उसले केही पनि योगदान नगरेको मान्छेले चाहिँ नि जब त्यो काम गर्यो भने त्यो अलिकति चित्त नबुझ्दो भयो।
भने यहाँको हिसाबमा कस्तो खालको योगदान राष्ट्रको लागि गर्ने कि राजनीतिक योगदान भयो कि अब राष्ट्र निर्माणका कामहरू, सामाजिक कामहरूमा त्यस्तो योगदान दिने व्यक्तिलाई दिनु पर्थ्यो कि?
दिनु पर्थ्यो।
हजुर।
राष्ट्रप्रति चाहिँ मरिमेट्ने मान्छेहरूलाई, शिक्षा प्रेमी अथवा चाहिँ के अरे सङ्घ संस्थामा मरिमेट्ने मान्छे, योगदान पुर्याउने मान्छे, देश र जनताको लागि योगदान पुर्याउने मान्छेलाई दिनु पर्थ्यो। अब त्यो कुरो हुन सकेन। त्यसपछि अब राप्रपामा नबस्ने चाहिँ पनि एउटा मेरो कुरो के छ भन्दाखेरि राप्रपामा कमल थापा भनेर चाहिँ कमल थापाको उसमा गयो। कमल थापा पनि यो केन्द्रीय अध्यक्ष हुँदाखेरि देशमा नचाहिने कुरामा चाहिँ उनले सहमति गरे। अमेरिकाको एउटा प्रोजेक्टमा चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर कमल थापाले भनेको हुनाले पछि हामीले यो अध्यक्ष काम नलाग्ने रहेछन् भनेर राजेन्द्र लिङ्गदेनलाई हामीले केन्द्रीय अध्यक्ष बनाएको हो। र पनि त्यसमा पनि के अरे जो मान्छेहरू के अरे पुराना मान्छेहरू देशको लागि राष्ट्रको लागि मरिमेट्ने मान्छे, जनताको लागि समाजको लागि मरिमेट्ने मान्छेको लागि मूल्याङ्कन चाहिँ अहिले पनि नहुने रहेछ भनेर हामी धेरै मान्छे चाहिँ पीडित भएर बसेका मान्छे, उमेर सकिएर बसेका मान्छे, सम्पत्ति सकिएर बसेका मान्छे, त्यस्ता कुराको पनि राप्रपाले त्यसको मूल्याङ्कन गर्न नसकेको हुनाले धेरै मान्छे चिन्तित भएर हामी के अरे अब पार्टी छोडेर बसेका हौँ।
अनि तपाईँको कसरी चाहिँ कुन हिसाबले मूल्याङ्कन गर्नु पर्थ्यो राप्रपाले भन्ने यहाँको विचार थियो?
अहिले देशमा चाहिँ नि के अरे युवक युवक भनेर एउटा युवा भनेर चाहिँ एउटा हुइया आएको छ। युवाले मात्रै चाहिँ नि देश चल्न सक्दैन, किनभनेदेखि पुराना मान्छेहरूलाई पनि समेट्नुपर्छ, अब के अरे नयाँ मान्छेहरू पनि समेट्नुपर्छ। सबै खाले मान्छेहरू, युवा मान्छे, पुराना मान्छे, यो के अरे ज्येष्ठ नागरिकहरूलाई पनि समेटेर उनीहरूले गरेका योगदानको पनि कदर गर्दै जाँदाखेरि मात्रै अलिकति चाहिँ नि सामञ्जस्य भएर देशले चाहिँ के अरे राम्रो विकास लिन सक्छ भन्ने चाहिँ नि मेरो कुरा छ।
यहाँको समग्र भनाइ चाहिँ पुराना पार्टीप्रति, देशप्रति, समाजप्रति जति उत्तरदायित्व छ, कुशल नेतृत्व छ, उहाँहरूलाई पनि त सम्मान गर्नु पर्यो, उहाँहरूलाई पनि त पार्टीमा आबद्ध गरेर चाहिँ अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ।
यद्यपि त्यसरी पछाडि फालिँदै जाँदा अगाडिका युवाहरूले मात्रै पनि सम्भव नहोला भन्ने यहाँको विचार होइन त?
हो मेरो विचार। र यो मोरङ जिल्लालाई राप्रपाले मोरङ जिल्ला अन्तर्गत हाम्रो 2 नम्बर क्षेत्र पनि राप्रपाको जिल्ला सभापति चाहिँ माधव आचार्य हुनुहुन्थ्यो अनि गोपाल दाहाल चाहिँ केन्द्रीय प्रवक्ता। यी दुईजनाले गर्दाखेरि मोरङ जिल्ला उनीहरूले खाएको हो, उनीहरूले समर्थन गर्न नसकेको हुनाले त्यसैले अब धेरै मान्छेहरूले चाहिँ राप्रपामा चाहिँ राप्रपाको गति लिन सक्दैन, यहाँ
जुन किसिमले राप्रपा अगाडि बढ्नुपर्छ उहाँहरूको नेतृत्वले गर्दा कमजोर भयो, अब के गर्नुपर्छ त?
कमजोर भएको। यसलाई चाहिँ नि सुदृढीकरण गर्नको लागि माथिल्लो तहबाट राम्रोसँगले चाहिँ मूल्याङ्कन गरेर यही
माथिल्लो तह भन्नाले अध्यक्ष लिङ्गदेन तर्फबाट
राजेन्द्र लिङ्गदेन लगायतका मान्छे, केन्द्रीय सदस्य अरू मान्छेहरू आएर यो ठाउँमा अरू ठाउँको अरू जिल्लामा बस्ने मान्छेहरू आएर यो ठाउँमा चाहिँ क्षेत्र क्षेत्रमा आएर के छ तपाईँहरू गुनासो,
प्रत्यक्ष रूपमा चाहिँ यहाँ सामेल
कसो गर्दाखेरि हुन्छ, किन तपाईँहरू चाहिँ गुनासो भयो, के कति कारणले तपाईँहरू चाहिँ के अरे पार्टी छोड्नुभयो भनेर त्यस कुराको चाहिँ एनालाइज भयो भने मान्छेहरू समेटिन सक्छन् भन्ने मेरो कुरा
जति चित्त नबुझेका, जति पार्टीबाट बाहिर हुनुभएको छ यहाँ जस्तै पुराना लिडरहरू, पुराना जुन राजनीतिक कर्मीहरू, उहाँहरूलाई समेट्न केन्द्रबाटै नै पहल हुनुपर्छ।
पर्छ।
यहाँ जति अहिले यहाँले नाम लिनुभयो उहाँहरूबाट सम्भव छैन।
हजुर, सम्भव छैन, त्यो त माइनसै मात्रै हुन्छ, उहाँको जिम्मा छोडिदिएपछि माइनसै मात्रै हुन्छ।
यदि उहाँ केन्द्रबाट चाहिँ जुन पहल यहाँले जुन अपेक्षा राख्नुभएको छ त्यो पहल हुन सकेन भने के तपाईँ फेरि राप्रपा फर्किनुहुन्न?
त्यस कुरामा चाहिँ के भने त्यस्तो परिस्थिति आयो भने हामीलाई बोलाइएको खण्डमा हामी जति चाहिँ के अरे मन चित्तहरू के अरे नबुझेका मान्छेहरू, अलिकति चित्त दुखाएका मान्छेहरू हामी सहभागी चाहिँ हुन सक्छौँ।
कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँ?
हामी चाहिँ नि 150 जना छौँ।
100-150 जना हुनुहुन्छ। तपाईँकै नेतृत्वमा छ त्यो
मेरो नेतृत्वमा चाहिँ यो 2 नम्बर क्षेत्रमा चाहिँ मोरङ जिल्लैभरि पनि हाम्रा साथीहरू त्यसरी छन्।
2 नम्बर क्षेत्रमा,
त सबै मान्छेहरू चाहिँ नि यहाँदेखि उर्लाबारीदेखि लिएर चाहिँ नि तपाईँको चाहिँ नि के अरे रङ्गेली, कानी पोखरी इत्यादि सबै समग्रमा चाहिँ हाम्रा मान्छेहरू त्यसरी के अरे नेतृत्व चाहिँ भएन यहाँको गर्ने भन्ने चाहिँ कुरा छ र हामी मन दुखाएर बसेका हौँ
समग्र 2 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्रका अहिलेसम्म।
अहिलेसम्म।
अब के हुन्छ भन्ने कुरो यहाँले के के अड्कल गर्नुभएको छ त?
केही पनि भन्न सकिँदैन। जहिलेसम्म चाहिँ त्यस कुराको चाहिँ निष्कर्ष हुँदैन, के अरे नेताहरू आएर चाहिँ के अरे केन्द्रमा बस्ने मान्छेहरू आएर हाम्रो धोइखोइ हुँदैन भने हामी चाहिँ नि राप्रपामा फर्किने वाला छैनौँ।
पर्खिन चाहिँ पर्खिराख्नुहुन्छ?
होइन, पर्खिन चाहिँ पर्खिन्छौँ हामी,
कहिलेसम्म पर्खिनुहुन्छ?
एक-दुई महिना चाहिँ हामी पर्खिन सक्छौँ।
1-2 महिना। त्यस पछाडि के विचार राख्नु?
त्यसपछि चाहिँ हामी अब त्यसको राजनीति चाहिँ तपाईँको चाहिँ नि कस्तो मोड लिन्छ, यो के अरे यो पार्टीहरूले कस्तो मोड लिन्छ, नेपाली काङ्ग्रेस र एमाले माओवादी यी तिनवटा पार्टीमा हामी जान सक्दैनौँ, हामी प्रवेश गर्न सक्दैनौँ।
प्रवेश गर्नुहुन्न?
हाम्रो समूह त्यहाँ जाँदैन। किन जाँदैन भन्दाखेरि एमसिसी पास गर्यो नेपाली काङ्ग्रेसको उसको बाहुलीबाट, एमसिसी पास गर्नु हुँदैन थियो, त्यसले चाहिँ नेपाललाई फाइदा हुँदैन।
हजुर
त्यसले एउटा चाहिँ नि अफगानिस्तानमा पनि अमेरिकाले एमसिसी पास गर्दाखेरि त्यहाँको त्यो काण्ड भयो, भोलि नेपाल पनि अफगानिस्तान जस्तो हुन्छ। त्यस कारणले हामी काङ्ग्रेसमा जाने पनि सम्भावना छैन, एमालेमा जान पनि सम्भावना छैन, माओवादी जान पनि सम्भावना छैन। किनभने माओवादी कालमा चाहिँ नि प्रचण्डको नेतृत्वमा धेरै मान्छेहरू चाहिँ नि विचलित भएका छन्।
हजुर।
कसैका श्रीमानलाई अपदस्थ गरेको छ, कसैलाई चाहिँ के कसैका श्रीमती मारेको छ, कसैका छोरा मारेको छ। तर त्यो न्याय पाऊँ भनेर अहिले काठमाडौँमा कराइराखेका छन्, धरना दिएका छन्, त्यो कुराको सुनवाई भएको छैन। यो सुनवाई चाहिँ हुनुपर्छ, अत्यन्तै सुनवाई हुनुपर्छ। यदि सुनवाई भएन भने त्यो जहिले पनि आजको 20 वर्षसम्ममा पनि के अरे तिनीहरूले चाहिँ त्यो जुन मान्छेहरूलाई चाहिँ पीडा दिएको छ त्यो त भोग्नै पर्छ पछि गएर।
अनि होइन, यस्ता घटनाहरू त अब भ्रष्टाचारका भए, बलात्कारका भए, अब ज्यान मारेका योद्धाहरूका जुन ज्यान मारेका मुद्दाहरू भए, यी यस्ता घटनाहरू त सबै पार्टीहरूमा मुछिएकै छन् नि, होइन?
मुछेकै छन् त्यो कुराहरू। हजुर,
अनि अब कुन चाहिँ पार्टी अब राम्रो सग्लो जनताको हितमा लागि परेको छ, जनताकोमा समर्पित छ, जनताको लागि अगाडि बढेको छ भन्ने कुरो त कसरी यकिन गर्न सक्नुहुन्छ?
अब यो यकिन चाहिँ कसरी भन्दाखेरि यो सरकारले जुन के अरे सरकारमा बस्ने मान्छेहरूले एमालेको सरकार आए पनि काङ्ग्रेसको सरकार आए पनि किसानलाई एउटा मल पनि दिन नसक्ने चाहिँ एउटा सरकार, लोतीखरे सरकार भएको हुनाले यस्ता मान्छेको नेतृत्वमा चाहिँ जान उचित छैन भन्ने चाहिँ हामीलाई लागेको छ। एउटा मल बिउको बेलामा समयमा एउटा मल पनि एउटा चाहिँ उपयुक्त उसमा चाहिँ के अरे दिन नसक्दाखेरि यो कुरामा बहुत दुःख छ। अब ब्याङ्किङ कुरामा गर्ने हो भने ब्याङ्किङ कुरामा सबै गरिबहरूले चाहिँ कर्जा लिएको छ, त्यो कर्जा तिर्न नसकेर ब्याङ्किङ कारोबार नै बन्द भएको छ।
अनि
मान्छेहरू चाहिँ झुन्डिएर मरेका छन्, मान्छेहरू चाहिँ पीडित भएका छन्। यो के अरे ब्याङ्कको ब्याज, साझाको ब्याज सबै बेसी भएको छ। साउलाई चाहिँ 6 महिनामा चाहिँ के अरे ब्याजलाई साउमा गाभेर चाहिँ तिर्न नसक्ने परिस्थिति परेको छ। यस कुरामा चाहिँ सरकारले वास्ता गरेको छैन। यस्ता कुराहरूमा पनि सरकारले वास्ता गर्नुपर्छ। यो कुराहरू।
अब सरकार त अहिले भनौँ माओवादीकै भनौँ न होइन, अब माओवादीको सरकार आए पनि अब काङ्ग्रेसको सरकार पनि यहाँले देखिहाल्नुभयो होइन, माओवादीको सरकार पनि देख्नुभयो, एमालेको सरकार पनि देख्नुभयो।
हजुर
अब यी जुन पार्टीबाट यहाँले जुन सोच्नुभएको छ, जुन यहाँले विचार गर्नु, जुन अपेक्षा राख्नुभएको छ, त्यो त पक्कै पनि यहाँले पाउनु भएन। अब यी पार्टीबाट तपाईँलाई वितृष्णा छ, कुनै पनि सहानुभूति छैन। अब तपाईँले यत्रो लामो समयसम्म राप्रपामा लागिराख्नु भएको छ, अब राप्रपा पनि त्याग्दै हुनुहुन्छ, सुधारेन भने अनि कुन पार्टी, अब कुन पार्टीमा तपाईँको चाहिँ अब जान्छु कि भन्ने एउटा अड्कल हुन्छ नि, एउटा के सोच्नु भएको छ?
हजुर हजुर सुधारिएन भने हजुर। अब हाम्रो अहिले राजा राजा भनेर चाहिँ नि राजा पुनर्स्थापना भनेर एउटा हल्ला आएको छ। काठमाडौँमा दिनै जस्तो चाहिँ नि 2 दिन 4 दिनमा चाहिँ जुलुसहरू हुन्छ। तर राजा ल्याउनलाई पनि तपाईँको चाहिँ नि 2/3 मतले के अरे त्यो डिसिजन गर्नुपर्छ। र राजा ल्याउने कुरामा पनि के छ त भन्दाखेरि त सहमति त हुनु पर्यो नि त, सबैको सहमति हुनु पर्यो।
होइन,
यो भोलि गएर चाहिँ तपाईँको अहिले यो एमाले, काङ्ग्रेस, माओवादीहरूले जुन यो भ्रष्टाचारीलाई चाहिँ नि के अरे कारवाहीमा गएनन्, उनीहरूले चाहिँ नि यो भ्रष्टाचारमा परेकाहरूलाई चाहिँ नि निकाल्न मात्रै खोज्ने, आफ्नो मान्छे पऱ्यो भने निकाल्न मात्रै खोज्ने, यस्तो विकृति बढ्दै गयो भने राजा पनि आउने सम्भावना हुन्छ यसमा।
तपाईँ होइन, तपाईँलाई के अझै विश्वास छ राजा आउँछन् भन्ने
किनभने बाध्य भएर मान्छेहरू चाहिँ त्यतापट्टि जानुपर्ने भयो होइन। त्यतिखेर त्यो बाध्यता भएर चाहिँ कि मान्छेले चाहिँ यसको चाहिँ अल्प त्यसको चाहिँ नि विकल्प खोज्छ।
विकल्प?
विकल्प खोज्दाखेरि कि अहिले स्वतन्त्रमा चाहिँ के अरे हाम्रो स्वतन्त्र पार्टी भनेर चाहिँ नि रवि लामिछानेको पार्टी छ, त्यस्तो पार्टीमा पनि मान्छेहरू जान सक्छन्।
रवि लामिछाने, हजुर,
जस्तो काङ्ग्रेसको मान्छे गएर चाहिँ नि तनहुँ जिल्लामा तनहुँमा गएर चाहिँ के अरे स्वतन्त्रमा जित्नुभयो।
गइरहेकै छन्। ए
त्यस्तै गरेर भोलि चाहिँ काङ्ग्रेस सुध्रेन र अहिले यही तालले चाहिँ नि के अरे शेरबहादुर देउवाले तपाईँको यही तालले चाहिँ यसरी नै जाने हो भने भोलि गएर चाहिँ मान्छेले विकल्प खोज्छ, जनताले विकल्प खोज्छ। त्यतिखेर चाहिँ नि राप्रपामा पनि जान सक्छन्, सकिन्छ। भोलि गएर चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्र पार्टीमा पनि जान सकिन्छ।
राप्रपाकै राजाकै हो,
राप्रपा राजाले चाहिँ नि घरिघरि चाहिँ यो सहयोग गरे जस्तो चाहिँ बुझिन्छ, तर राजाकै हो कि भन्ने पनि सकिन्छ है।
छाया छाया
त्यसको
छाया बाहिर रहेर राजाले नेतृत्व गरेको त होइन,
नेतृत्व गरेको चाहिँ अहिले देखिँदैन, तर पनि किन लिङ्गदेनलाई चाहिँ राजाले चाहिँ समर्थन गरेको ज्ञानेन्द्र राजाले भन्ने त्यतिखेर पनि हल्ला आएको थियो। केही सहमति त होला त्यसमा, नैतिक समर्थन चाहिँ हुनसक्छ, नैतिक समर्थन चाहिँ हुनसक्छ।
नैतिक समर्थन छ राप्रपालाई, राजाको नैतिक समर्थन छ होइन। अब अलिकति कुरोलाई अलिकति मोडौँ, जुन यहाँले अहिलेका जुन अहिलेको सान्दर्भिक अथवा अहिलेको वर्तमान राजनीतिको बारेमा जुन राप्रपासँग तुलना अरू पार्टीको पनि गर्नुभयो, राप्रपा पनि छोडिहाल्छु भन्नुभएको छैन, तर राप्रपामा केही सुधार आओस्। र यहाँले जुन यति लामो शिक्षण पेसामा सँगसँगै राजनीतिलाई पनि अगाड्नुभयो र यो शिक्षा र राजनीति कसरी तपाईँले अगाडि बढाउनु भयो त?
शिक्षा र राजनीतिलाई मैले के गरेँ भने अनौपचारिक म के अरे यता राजनीतिमा थिएँ, तर म के अरे शिक्षा पेसालाई चाहिँ नि आफ्नो पेसा नछोडिकन अनौपचारिक मात्रै मैले चाहिँ त्यतापट्टि चाहिँ उसमा राजनीतिमा लागेको थिएँ। पछि म रिटायर भइसकेपछि म कटिबद्ध रूपले चाहिँ मैले त्यहाँ लागेको र अहिले मैले सम्पत्ति पनि सकेको छु राजनीतिमा लागेर राप्रपामा। मेरो उमेर पनि सकिएको छ, मेरो छोराहरू पनि सबै कराइरहेका छन्। म पनि अहिले म एक्लो भएको छु, किनभने सम्पत्ति मैले सकेको छु। तर पनि त्यो पार्टीले मूल्याङ्कन नगरेको हुनाले अब अहिलेसम्म हामी जस्ता, म मात्रै होइन, मेचीदेखि महाकालीसम्म हामी जस्ता मान्छेहरू सम्पत्ति सकेर हिजो राजा राजा भनेर राष्ट्र र राष्ट्रियताप्रति मरिमेट्ने मान्छे हामी जस्ता मान्छे कैयौँ छन्, तिनीहरूलाई समेट्नुपर्छ। अहिलेको चाहिँ पार्टीमा जाने नेतृत्वले त्यो कुरामा चाहिँ हो भने सहमति हुनसक्छ र हाम्रो ठुलो एउटा चाहिँ जत्था पनि हुनसक्छ त्यतिखेर।
भन्नाले
होइन भने कमल थापा जस्तै हुन्छ यो पार्टी, राप्रपा होइन भने यो घमण्ड उनीहरूको घमण्ड गएन भने कमल थापाको जस्तो चाहिँ नि विकल्प राजेन्द्रले पनि भोग्नुपर्छ।
राप्रपा पञ्चायतीकालीनदेखि जब राजनीतिकमा होमिएका जुन स्रष्टा, राजनीतिक स्रष्टाहरू हुनुहुन्छ होइन, पुरानो स्रष्टाहरू, पुरानो नेतृत्व, पुरानो राजनीतिक छवि भएको, पुरानो राजनीतिकबाट निखार आएका जति यहाँको उमेर भन्नुभयो होइन, ती सबै अहिले राप्रपामै छन् त?
हजुर हाम्रो उमेरका धेरैसो मान्छेहरू राप्रपामा छन्।
त्यो पुराना जुन राजनीतिक
पुराना मान्छेहरू धेरै मान्छेहरू चाहिँ के अरे तपाईँको चाहिँ नि 70 80 75% चाहिँ राप्रपामा छन्।
अब ती
छोरो काङ्ग्रेसमा छ, अर्को छोरो चाहिँ एमालेमा गए पनि राप्रपामा त्यो घरको मुली मान्छेले के अरे राप्रपामा भोट दिन्छ। छन् हामीसँग त्यस्ता मान्छेहरू।
अब पुरानो राजनीतिकर्मी, पुरानो राजनीतिक नेतृत्व, पुरानो राजनीति गर्ने जसलाई राजनीतिक नेतृत्व थाहा छ उहाँहरूको चाहिँ जुन यहाँले भन्नुभयो यो लामो समयदेखि हामी यही राप्रपा अथवा राजावादी होइन यो हिसाबले हामी लागिरहेका आयौँ, राष्ट्रको लागि आयौँ, देशको लागि आयौँ। अब आफ्नो आफ्नो ठाउँमा सक्दो, आफ्नो आफ्नो जुन हैसियत, आफ्नो आफ्नो विचार विमर्श जे जसरी भए पनि गाउँठाउँमा आफूले विकासका पूर्वाधारहरू तयार गरियो। यहाँको दुःख सुख के छ भने यो पार्टीले यहाँसम्म आइपुग्दा पनि हामीलाई मूल्याङ्कन गरेन होइन, सही मूल्याङ्कन गरेन।
गरेन गरेन गरेन,
तपाईँहरूलाई जनप्रतिनिधि अथवा सांसदै उठाइहाल्नु पर्ने पनि थिएनन् होइन, यहाँको भनाइ त्यही नै रह्यो होइन, कुनै पनि मन्त्री दिइहाल्नु पर्ने भन्ने पनि थिएन।
थिएन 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 थिएन,
तर आवश्यक सम्मान, आवश्यक सरसल्लाह, आवश्यक जिम्मेवारी बोध गराउने र कुनै माध्यम दिएन।
जिम्मेवारी
यहाँको चित्त दुखाइ यही होइन, यही हो यहाँको चित्त दुखाइ।
दिएन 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 दिएन, यही हो, यही हो, त्यही कुरा हो।
त अब यसलाई तपाईँलाई पुनर्बहाली, यसलाई तपाईँलाई चिन्तन गर्यो भने तपाईँहरूले राप्रपामा छँदै हुनुहुन्छ।
त्यो कुरो वातावरण भयो र हामीलाई बोलाइयो भने त्यसमा हामी सहभागी हुन सक्छौँ। त्यो कुरा
तत्काल तपाईँहरू कुनै पार्टीमा जाने त्यस्तो छैन।
छैन, केही छैन। काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले बोलाइराखेको छ मलाई।
हजुर
जस्तो डिगबहादुरजी अहिले मन्त्री हुनुहुन्छ, डिगबहादुरजीले मलाई चाहिँ मेरै घरमा आएर तपाईँ आउनुहोस्, तपाईँलाई सम्मानपूर्वक चाहिँ तपाईँलाई हामी राख्छौँ भनेर डिगबहादुरजीले भन्नुभएको छ।
हजुर हजुर हजुर।
हाम्रो डिगबहादुर भनेको हाम्रो मन्त्री पनि, हाम्रो चाहिँ मोरङ जिल्लाको नेपाली काङ्ग्रेसको सभापति पनि, अब यहाँको मेयर साहबले पनि बोलाइरहनु भएको छ।
अहिले खेलकुद मन्त्री
तर मैले त्यही कुराको कुनै पनि कुराको हामीले डिसिजन गरेका छौँ।
तपाईँहरूको जुन अहिले असन्तुष्टि जति नेतृत्व राप्रपाको नेतृत्व जुन राप्रपामा लागेका जुन व्यक्तिहरू हुन्छ, तपाईँहरूको कहिलेकाहीँ मिटिङ पनि हुन्छ।
हामी मिटिङ हुन्छ, हामी यही कुरामा छौँ। अब हामी विकल्प खोज्दैछौँ। काङ्ग्रेसमा चाहिँ के भनेदेखि शेखर कोइरालाको त्यत्रो गुट हुँदा हुँदै पनि शेखर कोइरालाको समूहलाई शेरबहादुरले चाहिँ नि माइनस मात्रै गर्दै जाने हो भने काङ्ग्रेसमा पनि दुई फ्याक मात्रै होइन, भोलि काङ्ग्रेस पनि के अरे पक्ष र प्रतिपक्ष हुन जान्छ भने काङ्ग्रेसमा पनि गति चाहिँ फेरि बिग्रेर जान्छ र तपाईँ भत्ताभुङ्ग हुन्छ, सबै सकिन्छ काङ्ग्रेसमा। त्यस कारणले काङ्ग्रेसमा जान पनि सकिँदैन। शेखर कोइराला काङ्ग्रेस एक हुनुपर्छ, राम्रो हुनुपर्छ भने शेरबहादुर देउवाले म देउवाको के अरे मेरो देउवा हुँ भनेर चाहिँ घमण्ड नगरिकन शेखर कोइरालाको समूहलाई पनि एक लिएर हिँड्यो भने, त्यो जत्था लिएर हिँड्यो भने अनि मात्रै चाहिँ के अरे देशमा केही उन्नति हुनसक्छ। भ्रष्टाचारीलाई चाहिँ शेरबहादुरको चाहिँ श्रीमती भ्रष्टाचारमा परेको छ, अब ऊ त्यो मेरो श्रीमती भ्रष्टाचारमा पऱ्यो भन्दाखेरि त्यसलाई छुटाउने होइन, दोषी छ भने त्यसलाई पनि कारवाही गर्न चाहिँ शेरबहादुर लाग्नुपर्छ। यो कुरा चाहिँ मेरो कुरा क्लियर कुरा हो।
जो जस्तो होस् अब दोषीलाई त कारवाही गर्नु पर्यो नि सरकारले होइन, सरकारमा भइसकेपछि होइन।
गर्नु पर्यो। हजुर, अब मेरो एउटा कुरा छ पत्रकारजीलाई, म अहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु। हामी के विषयमा भन्नुहुन्छ भने अहिलेसम्म पञ्चायती कालदेखि अहिलेसम्म बहुदल 46 साल आएर पनि यता कसैले पनि यो यत्रो एउटा चाहिँ आफ्नो के अरे एउटा आफ्नो खुट्टामा उभिएर पौडेलले सुद्धालाई पनि पक्रिनुपर्छ, तर के शेरबहादुरको श्रीमतीलाई पनि पक्रिनुपर्छ।
हजुर, के विषयमा?
तर पक्रिँदाखेरि हिजो रवि लामिछानेलाई चाहिँ नि भरतपुरमा पक्रिँदाखेरि नेलकडी लाउनु पर्ने निर्दोष मान्छेलाई, आज यी चाहिँ चोर फटाहरूलाई चाहिँ किन नेलकडी लगाइएन? नेपालमा दुईटा कानुन छ त, मेरो प्रश्न छ, यो जनताले सोधेको कुरा हो, यो उत्तर चाहिँ यहाँ उत्तर दिनुपर्छ हामीलाई यो सरकारमा बस्ने मान्छेले र गृहमन्त्रीले।
मतलब अब सदनमा पुगेका मन्त्रीहरूलाई चाहिँ कानुन भएन, जनतालाई मात्रै कानुन भयो होइन त यहाँको।
रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ नेलकडी लाएर लग्यो, त्यतिखेर के अरे निर्दोष थियो ऊ।
हजुर।
अहिलेको चाहिँ के अरे भ्रष्टाचारी चाहिँ फटाहरूलाई चाहिँ पक्रेपछि किन नेलकडी लगाइएन? किन दुईटा कानुन देखाइँदैछ त जनतामा? यो कुराको स्पष्टीकरण दिनुपर्छ यो गृहमन्त्रीले अथवा सरकारमा बस्ने मान्छेले भन्ने मेरो धारणा हो।
तपाईँले भन्नुभयो गृहमन्त्रीले एउटा कुरो राम्रै काम गर्यो, तर पनि दुई किसिमको यहाँ जुन न्यायालय देखियो होइन त, दुई किसिमको कसैलाई चाहिँ हातकडी लगाएर लाने, त्यही किसिमको चाहिँ मुद्दामा परेका मान्छेहरूलाई चाहिँ अब ससम्मान तरिकाले लाने होइन, यो चाहिँ यहाँले बुझ्नु भएन होइन त?
देखिए लाने। लाने, हो। यही कुराहरू चाहिँ मेरो चाहिँ हामीले जनतालाई, मलाई मात्रै होइन धेरै मान्छेहरूलाई, जनतालाई चित्त नबुझेको कुराहरू चाहिँ यस्ता कुराहरू छन्।
यी कौतूहलहरू छन्, यसको चाहिँ निराकरण होस्।
जस्तो अब अर्को कुराहरू यो सरकारमा बस्ने मान्छेहरूले के अरे के कुराहरू चाहिँ फटाइ गरेको छ भने एमसिसी पास गर्नु नहुने त्यो एउटा फटाइ गरेको छ। नागरिक के अरे यो नागरिक विधेयक चाहिँ पास गर्नु नहुने थियो, त्यो दुईवटा फटाइ गरेको छ। नागरिक विधेयक पास गर्दाखेरि इन्डियाबाट आफ्नै इन्डियन मान्छेहरू धेरै नेपालमा बसेका हुन्छ, ती सबैले नागरिकता पाउन सक्छन् र भोलि गएर हामी नेपाली हौँ भन्ने मान्छे
अनि यसो छ नि त, यहाँ बसोबास गर्ने मात्रै होइन, जन्मसिद्ध पनि भनेको छ नि त।
जन्मसिद्धले पाउन चाहिँ सक्नु नै पर्ने हो।
हो, त्यही हिसाबले दिएको छ, नागरिकताको कुरो आयो।
त्यही कुरा हो।
अब यी कुरालाई फेरि अलिकति अलग राखेर अब यहाँको जुन राजनीतिक जुन असन्तुष्ट यहाँले व्यक्त गर्नुभयो, यहाँका जुन जुन जति कुराहरू छन्, यहाँको समूह भन्नुभयो, अब राप्रपा यहाँले लागिराख्नु भएको छ।
हजुर
अब यी बाहेक म यसो गर्दा यसो गर्दा चाहिँ आफ्नो ठाउँमा यसो गर्न सक्थेँ। अब शिक्षा पेसामा त यहाँले त अब शिक्षा पेसामा लागेर धेरै विद्यार्थीहरू उज्जवल भविष्य पनि त कोरिसक्नु भएको छ होइन, यो पनि एउटा सामाजिक सोसियल वर्कको सामाजिक वर्क पनि भयो।
हजुर हो।
अब अझ राजनीतिक त छँदैछ, राजनीतिक बाटोबाट अलिकति अलग रहेर म केही गर्न सक्थेँ कि भन्ने कुरो यहाँले के मनमा राख्नु भएको छ?
ओ त्यो कुरामा मलाई छोराहरूले पनि मलाई चाहिँ के सल्लाह दिइरहेको छ भने एउटा सङ्घ के अरे धार्मिक एउटा चाहिँ एउटा मठ मन्दिरहरू बनाउनुपर्छ, तपाईँ अगुवा भएर सम्पत्ति हामी चाहिँ पैसा हामी निकाल्ने, त्यस्तो मठ मन्दिरहरू कुन ठाउँमा चाहिँ छैन, कुन ठाउँमा रतुवामाई नगरपालिकामा कहाँ छैन, कुन ठाउँमा चाहिँ नि त्यो त्यस्तो छ, त्यस्तो परिस्थिति ठाउँमा चाहिँ तपाईँले आखिरी जिन्दगी बिताउनु भयो, समाजसेवी र एउटा चाहिँ सङ्घ संस्थाको लागि बिताउनु भएको छ। त्यसो हुँदाखेरि त्यो पैसाको त्यस्तो कुरामा चाहिँ तपाईँ अग्रसर हुनुहोस्, त्यस्ता कामहरू गरेर हिँड्नुपर्छ बरु तपाईँले भन्ने चाहिँ मलाई चाहिँ सल्लाह दिएको छ।
किनभने अब यहाँको जीवनकालमा धेरै नै समय खर्चको कुरो पनि गर्नुभयो होइन, त्यो समाजसेवाकै लागि भयो अथवा अब शिक्षा पेसा पनि एउटा समाजसेवा नै हो, विद्यार्थीहरूको उज्जवल भविष्यको लागि। अब सामाजिक कार्यकर्ता कामहरू पनि गर्नुभयो, सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ होइन। अब राजनीतिकबाट जुन जुन आशा अपेक्षा राख्नुभएको थियो त्योबाट त यहाँले पाउनु भएन, त्योभन्दा अलग्गै यहाँ त अब उमेर छ नि अझै केही गर्न, यहाँले भन्नुभयो कुनै धार्मिक सङ्घ संस्था खोलेर छोराहरूले परिवारले पनि त्यही सल्लाह दिएको छ भनेर यो खोलिसकेपछि यहाँलाई पनि त केही आत्मसन्तुष्टि हुनसक्छ कि भन्ने मेरो पनि एउटा धारणा राखेर यहाँले केही भन्नु चाहन्छ?
हो होइन, ठिक छ, त्यो आत्मसन्तुष्टि हुन्छ, पार्टीमा नलागे पनि त्यताबाट पनि आत्मसन्तुष्टि हुन्छ। अहिले हामीले चाहिँ एउटा ज्येष्ठ नागरिकको हाम्रो चाहिँ रतुवामाई नगरपालिकाको एउटा हाम्रो चाहिँ समिति छ, त्यो समिति अन्तर्गत हामीले नगरबाट चाहिँ नि हाम्रा चाहिँ के अरे केही मात्रामा हाम्रा योजनाहरू पेस गरेर हामी वडैपछि हामीले चाहिँ जाडोको बेला हामीले सिरक बाँडेका छौँ।
हजुर,
वडैपछि हामीले चाहिँ के अरे तल्लो वर्गका मान्छेहरूलाई, गरिब गुरुबाहरूलाई चाहिँ हामीले चाहिँ राहत दिएका छौँ। हरेक काममा चाहिँ अहिले म ज्येष्ठ नागरिकको तर्फबाट पनि म यहाँको चाहिँ मूल समितिको म चाहिँ सदस्य भएको नाताले अहिले पनि त्यो काममा चाहिँ नि हामी लागि नै रहेका छौँ, हामी
होइन, राजनीति गरे पनि समाजसेवा गर्ने हो होइन, राजनीतिको खास त सोसियल वर्कर हो नि त राजनीतिक कर्मीहरू होइन।
गरि नै राखेका छौँ अहिले। हो हो हो,
अब जताबाट पनि समाजसेवी गर्दाखेरि त हुँदैन र यहाँलाई।
हुन्छ हुन्छ, जताबाट पनि के अरे जसरी पनि समाजको सेवा गर्नुपर्ने हो, जसरी पनि समाजको सेवा गर्नुपर्ने हो, जसरी पनि निम्न स्तरको मान्छेहरूले उसको हँसिलो अनुहार चाहिँ हामीले देखाउन सक्नुपर्छ, त्यति चाहिँ कुरा हो मेरो कुराहरू।
हजुर, किनभने यहाँ त अब शिक्षण पेसामा लागेको थियो, लामो समय प्राध्यापकको रूपमा काम गर्नुभयो, यहाँ त पक्कै पनि धेरै बौद्धिक मान्छे हुनुहुन्छ होइन, यहाँको लागि धेरै मान्छे पनि चिन्नुभएको छ, धेरै मान्छेसँग पनि भएको छ।
हजुर हजुर,
अब यहाँले जुन अहिले असन्तुष्टि जनाउनु भयो राप्रपामा, राप्रपा एउटा राष्ट्रियता धर्मको हिसाबले पनि आफ्नो एजेन्डा लिएर लागिरहेको हुनाले यहाँले राप्रपामा आस्था राख्नुभयो होइन। अब त्यो राप्रपाले जुन यहाँले राखेका विचार विमर्श मेल खाएन होइन, यहाँले पनि अब त्यसलाई पनि खासै अहिले त्यति महत्त्व दिनुभएको छैन।
मेल खाएन भने छैन।
अब यहाँले यसो विचार गर्दा अब धेरै क्षेत्र छन् नि त अब समाजसेवा गर्नु होइन, अब यहाँले जुन इच्छा राख्नुभयो त्यो धेरै नै सराहनीय छ, भोलिका दिन अनुकरणीय पनि हुन सक्नेछन्।
हजुर,
अब राप्रपामा सुधार भयो भने यहाँको राजनीतिक क्रम चलि नै राख्नेछ र यात्रा चलि नै राख्नेछ। यसको लागि पनि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा
अब एउटा कुरो गर्छु म। अब एउटा कुरो चाहिँ तपाईँसँग के गर्दैछु म भन्दाखेरि अहिले जति पनि भ्रष्टाचारमा चाहिँ परेका मान्छेहरूलाई राप्रपाको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीदेखि बाहेक अनि रवि लामिछाने त्यहाँदेखि बाहेकका मान्छेले यत्रो भ्रष्टाचारमा मान्छेहरू चाहिँ खोरखोर हुँदैछन्, तर कसैले पनि आवाज निकालेका छैनन्। अनि के अरे स्वतन्त्र पार्टीको र राप्रपाको मात्रै देश रहेछ नि त, शान्ति त यिनीहरूलाई के अरे उहाँहरूलाई मात्रै चाहिएको रहेछ जस्तो चाहिँ नि एउटा हामीलाई दुःख लागेको। एमालेको मान्छे किन विरोध गर्दैन? अब के काङ्ग्रेसको मान्छे किन विरोध गर्दैन?
होइन,
हिजो चाहिँ नि एमालेको मान्छेले त्यो टोपबहादुरलाई चाहिँ पक्रेर लाँदाखेरि चाहिँ केपी ओलीले छुट्याउन खोजिरहेको छ, आफ्नो पार्टीकोले चाहिँ छुट्याइहाल्ने अनि अर्काको पार्टीकोले मात्रै पार्नुपर्ने, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सबै पार्टीका मान्छे एक भएर भ्रष्टाचारलाई चाहिँ फोहोरमा हाल्नै पर्छ भन्ने एउटा सहमति मिल्नुपर्छ क्या, अनि मात्रै देश सुधार हुन सक्छ। मेरो कुरा
तपाईँको समग्रमा भन्नुपर्दा भ्रष्टाचारलाई तुरन्त कारबाही, आफ्नो पराई नभनिकन कानुनी धाराहरूभित्र राखेर कारबाही हुनुपर्छ।
तुरुन्त नेलकडी लाएर नभनिकन गरेर
जुन पार्टीले निष्पक्ष रूपमा कारबाही गर्छ, जनताको हित गर्छ, राष्ट्रको हित गर्छ, राष्ट्रको जुन स्वाभिमान छ त्यसलाई बचाउँछ, यही पार्टी तपाईँले रुचाउनुहुन्छ होइन त?
ठिकै हो। त्यो गर्यो भने जनता पनि खुसी हुन्छन्, पार्टीमा जाइरहनु पर्दैन, जनता पनि खुसी हुन्छन्, जनतालाई राहत पनि हुन्छ।
चाहे जुन
अहिलेको चाहिँ नेपालको सबैभन्दा दुश्मन भनेको भ्रष्टाचारै हो, यो निर्मूल गर्न सबै लाग्नै पर्छ भन्ने मेरो चाहिँ कुरा हो।
र अन्त्यमा भ्रष्टाचार गर्नु आमाको खुन खानु भन्छ राप्रपाले, होइन त?
हजुर हजुर हजुर
यहाँलाई यो स्लोगनले यहाँलाई मन छोएको थियो, तर अहिले जुन अहिले कामकाजहरू जुन देखिए अलिकति असन्तुष्ट हुनुहुन्छ।
हो, देखिए असन्तुष्टि। अब यो असन्तुष्टि के भने चारजना मान्छे राप्रपाले चाहिँ के अरे राजा ल्याउँछु भनेर चाहिँ त्यो चारजना मान्छे नेताले लागेर राजा आउन सक्दैन। किनभने क्षेत्र क्षेत्रमा हामी जस्ता मान्छेहरू के अरे समाजमा चाहिँ अगुवाई भएका मान्छेहरू, पार्टीको हिसाब किताब नगरिकन अगुवाई मान्छेहरूसँग यसको साँठगाँठ हुनुपर्छ र सहमति हुनुपर्छ, नत्र भने राजा आउन सकिँदैन। सबैको सहमति गर्नलाई नेताहरूले त्यस किसिमको वातावरण चाहिँ मिलाउन सक्नुपर्छ,
समग्रमा भन्नुपर्दा सबै जनताले राजा आऊ देश बचाऊ भन्नु पर्यो, होइन त?
होइन हो भन्नुपर्छ, अनि मात्रै चाहिँ सफल हुन सक्छ।
यहाँको त विचार छ।
हजुर
ल अब हामी अन्तमा जाउँ।
हजुर।
अन्तमा यहाँले जुन हाम्रो टिभी नेपाल दृष्टि च्यानल जुन हेरेर बस्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ हाम्रो पत्रकारजीसँग चाहिँ नि मैले आफ्नो कुराहरू, दुई सय कुराहरू राख्न पाएँ। उहाँले सोधेका कुराहरूको प्रश्नको उत्तर मैले दिने सौभाग्य मौका पाएँ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै दिन प्रतिदिन उहाँको पनि यस के अरे यस्ता कुराहरूले गर्दाखेरि प्रगति होस्, उन्नति होस्, सदैव यसरी चाहिँ के अरे हामीले नजिकै भए पनि आफ्नो पत्रकारहरू हुँदाखेरि चाहिँ बोल्ने मौका जनताले के अरे पाउन् भन्ने कुरा राख्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।